जय मसीह सम्पूर्ण प्यारा प्यारा मेरा आदरणीय विश्वासीजनहरू, अगुवाजनहरू, पास्टरजनहरू र देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण मेरा प्रिय मित्रहरूलाई प्रभु येशू ख्रीष्टको नाममा म जय मसीह भन्न चाहन्छु। आज म यहाँहरूसँग गएको दिनमा मैले एउटा कुरा भनेको थिएँ कि मण्डली आर्थिक रूपमा कसरी माथि उठ्न सक्छ। अनि यो भिडियोलाई धेरैभन्दा धेरै मित्रजनहरूले मन पराइदिनु भएको छ। तपाईँलाई के लाग्छ, साँच्चीकै मण्डली आर्थिक रूपमा माथि उठ्न जरुरी छ भन्दाखेरि हजुरहरूको प्रतिक्रिया थियो, एकदमै जरुरी छ। हो, वास्तवमा हो, किनकि हामी गरिब भएर अरूसँग मागेर अरूको दोष, यिनीहरू चाहिँ डलरमा बिकेको, यिनीहरूलाई चाहिँ विदेशले सपोर्ट गर्छ भन्ने अहिले भनेर जुन भ्रम कुराहरू संसारमा फिजिएको छ, विशेष नेपालमा फिजिएको छ। नेपालीहरू इसाई भइसकेपछि डलर आउँछ अरे, होइन, इसाई भइसकेपछि चाहिँ डलरको खेती गर्छ अरे भन्ने जुन किसिमको भ्रमित कुराहरू चाहिँ फैलिएको तपाईँले सुन्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ र तपाईँ आफैले पनि भोगिराख्नु भएको हुनसक्छ। किन आज हामीलाई यस्तो खालको आरोपहरू आउँदैछ र यो आरोपबाट हामी मुक्त हुनको लागि हामीले के गर्नुपर्दछ भन्ने विषय चाहिँ आज एकदमै जरुरी रहेको छ। आज यदि तपाईँ र म सक्षम भयो भने हामी पक्कै पनि त्यो आरोपबाट मुक्त हुन सकिन्छ कि मान्छेले हामीलाई आरोप लाउन सक्छ। किनकि जब मान्छे अरूको दयामा जिउँछ नि, अनि जब अरूको दयामा जिउन थालिसकेपछि मान्छेले भन्ने बाटोहरू प्रशस्तै हुन्छ। यसकारण हामी दयामा होइन, हामी आफै गर्नुपर्दछ, हामी आफै खडा हुनुपर्दछ भन्ने विषय चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि आज परमेश्वरको इच्छा के हो त? हामी आर्थिक रूपमा धनी धेरै को विचारमा हुनसक्छ, हाम्रो धन स्वर्गमा छ, स्वर्गमा गरिनुपर्छ, पृथ्वीमा त हाम्रो एउटा दुःख गर्ने ठाउँ मात्रै हो, प्लेटफर्म मात्रै हो भन्ने धेरैजनाको विचार हुनसक्छ। तर मैले पढेको र मैले बुझेको अनुसार, मनन गरे अनुसार पक्कै पनि परमेश्वरको वचनले त्यसरी सिकाइँदैन। किनकि परमेश्वरको वचनले आशिष दिने प्रतिज्ञा बाइबलैभरि हामी देख्न सक्छौँ। त अब त्यो आशिषलाई हामीले कसरी प्राप्त गर्न सक्छौँ त? के साँच्चीकै हामीले, मैले गएको दिनमा भने जस्तै हामीले प्रार्थना मात्रै गरेर, वचन मात्रै पढेर, सङ्गति मात्रै आइराखेर के हामी त्यो आशिषको भागीदार हुन सक्छौँ? हुन सकेला, आशिष पाउन सकेला, तर त्योभन्दा पनि दिगो आशिषको लागि चाहिँ परमेश्वरले हामीलाई आशिष चाहिँ कसरी दिनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। के परमेश्वरले आशिष हामीलाई सुती सुती हात थाप्दैमा परमेश्वर भन्दैमा परमेश्वरले के आशिष दिनुहुन्छ हामीलाई? अलिकति यतातिर पनि सोच्नुपर्ने आवश्यकता छ। होइन, हामीले बाइबलमा तपाईँले हेर्नुभयो भने परमेश्वरले भन्नुभएको कुरालाई तपाईँले ध्यान गर्नुभयो भने परमेश्वरले जब तपाईँले काम गर्नुहुन्छ, जब तपाईँले व्यवसाय गर्नुहुन्छ, अनि त्यो व्यवसायमा चाहिँ परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। जब तपाईँले काम गर्नुहुन्छ, काममा परमेश्वरले आशिष दिनुहुन्छ। जब तपाईँले व्यवसाय गर्नुहुन्छ, त्यो व्यवसायमा परमेश्वरले आशिष दिनुहुन्छ। अनि जब परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, अनि तपाईँ चाहिँ आर्थिक रूपमा माथि जान सक्नुहुन्छ। त्यसैले प्रिय मित्रहरू, बाइबललाई हेर्नुभयो भने, तपाईँले हेर्नुहोस्, बाइबलमा त पढ्नुभयो भने त्यहाँ लेखिएको छ, म तिम्रो हातको मेहनतमा आशिष दिनेछु। त्यसैले हामीले परमेश्वरको वचनलाई बुझ्नु पनि कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ, यदि तपाईँ र मैले आशिष पाउने हो भने सुतेर होइन, गरेर पाउँछ। अनि आजको मण्डली, अनि आजको विश्वासी, आजको हामीहरू, तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा वृद्धिको साथसाथै मेहनत गर्नु पनि जरुरी छ, ताकि हामी त्यो आरोपबाट मुक्त हुन सकौँ। अनि तपाईँले भजन सङ्ग्रह 1:3 तपाईँले हेर्नुभयो भने त्यहाँनिर यस्तो, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुँदछ। परमेश्वरको वचनले भन्दछ, सफलता हुनु परमेश्वरको चाहना हो, सफलता हुनु, आशिष पाउनु परमेश्वरको चाहना हो। कोही पनि विश्वासी अथवा कुनै पनि परमेश्वरको जन अथवा कोही पनि मानिस चाहिँ गरिब भएर मागेर जीवनयापन गरेको परमेश्वरले चाहनुहुन्न। यसकारण प्रिय विश्वासीजनहरू, प्रिय मित्रहरू, हामीले यदि आशिष पाउने हो भने हामी काम गर्न जरुरी छ, हामीले काम गर्नुपर्छ। अनि तपाईँसँग त्यो काम गर्ने तपाईँसँग क्षमता छ, तपाईँ चाहिँ म काम गर्छु, म केही गर्न चाहन्छु भन्ने तपाईँकोमा त्यो खालको तपाईँलाई अनुभव छ भने तपाईँले चाहिँ हामीसँग आउनुहोस्। हामी तपाईँलाई सक्दो प्रार्थना गर्छौँ, सहयोग गर्छौँ र तपाईँलाई चाहिने स्रोत साधनहरू पनि हामी जुटाइदिन सक्छौँ। त्यसैले आज हरेक मण्डली परमेश्वरको राज्यमा आशिषित हुन जरुरी छ। जब मण्डलीमा विश्वासी आशिषित हुन्छ, अनि विश्वासी आशिषित भएपछि मण्डली आशिषित हुन्छ, अनि जब मण्डली आशिषित हुन्छ, समाज आशिषित हुन्छ, अनि समाज आशिषित भएपछि देश आशिषित हुन्छ। आज हामी विश्वासी आशिषित हुन सकिरहेको छैन, किनकि हाम्रो विचार, हाम्रो सोचाइ चाहिँ मैले चाहिँ केही गर्नु सक्दैन, म गरिब छु, म असक्षम छु भन्ने खालको विचारलाई बोकेर हिँडेको कारणले पनि हामी धेरैचोटि असफल भएको हुनसक्छ। त्यस कारणले प्रिय मित्रहरू, परमेश्वरको वचनलाई याद गर्नुहोस्। परमेश्वरको वचनले भन्नुभएको छ, म तिमीलाई सफलता दिनेछु, म तिमीलाई आशिष दिनेछु, म तिमीलाई चाहिँ संसारमा सफलता दिनेछु। अनि आज यस्तो कोही मान्छे छैन जो सफल हुन नचाहने। हामी सबैजना सफलताको सिँढीमा छौँ। यदि हामी सफलता बन्ने हो भने आत्मिक रूपमा जसरी नेपालमा क्रान्ति आइराखेको छ, आर्थिक रूपमा पनि त्यसरी नै नेपालमा क्रान्ति ल्याउन जरुरी छ। अनि तब मात्रै परमेश्वरको राज्य विस्तार हुनलाई अझै हामीलाई सजिलो हुन्छ। त्यसैले हामी अब प्रार्थना, वचन साथसाथै मेहनत पनि गरौँ कि परमेश्वरको राज्यलाई वृद्धि गर्नको लागि। हस्, thank you. Jay Masih.